जीवनको एउटा गोरेटो तिमीसँगै बिताउने मन थियो। जीवनको एउटा लक्ष्य तिमीलाई भेट्ने र तिमीसँगै बिताउने मन थियो। त्यो जीवनको एउटा समय पुरा भएको छ। म आज तिमीलाई त्यही जीवन, त्यही कहानी र त्यही विगत सम्झाएर एकपटक त्यो मायाका अनुभूतिहरू बाहिर पस्टाउन चाहन्छु। त्यो एउटा अपरिचित सम्बन्ध आज प्रेमको जाङ्गिँदै गरेको बिरुवा बनेको छ। त्यो एउटा असाध्यै सोच्नै नसकेको भयानक जीवनयात्रा आज प्रेमको फुलबारीमा फुलिरहेको फुल चाहिँ फक्रिरहेको एउटा बगैँचाको नमुना बनेको छ। जीवनको त्यो एउटा लक्ष्य तिमीसँगको यात्रा आज कसरी प्रस्तुत गरौँ? कहिलेकाहीँ खुसीका पलहरू तिमीसँग व्यतीत गर्न चाहन्छु र कहिलेकाहीँ दुःखको पल पनि। तिमीलाई सुनाएका ती दुःख, सुख, सङ्घर्ष सबै तिमीले मेरा जीवनको कहानीको रूपमा सुनिदियौ। आज त्यसैले होला जीवन स्वर्ग भएको छ। जीवन अर्को एउटा लक्ष्यतर्फ लम्किएको छ। म अस्ताएको जुन जस्तै थिएँ, तिमी फुल्दै गरेको फुल जस्तै थियौ। यति फरक थियो। तिमी फक्रिँदै थियौ, म ओइलाउन खोजेको थिएँ, तर तिमी यसरी आइदियौ कि म ओइलेको फुल पनि फक्रिन बाध्य भएँ। जीवनको लक्ष्य ठुला ठुला थिए, सपना सबै अधुरा भइदिएका थिए। कतिपय सपना मेरा थिए, कतिपय तिम्रा, ती सबै अन्यलतामा थियो। जीवनको सुरुवात कसको कसरी भयो थाहा छैन, तर सानो तिम्रो जीवनको सुरुवात, तिमीले भोगेको जीवनको कहानी र मेरो जीवनको सुरुवात, मेरो जीवनको भोगाई बिल्कुल फरक छ। बस गन्तव्य एउटै छ। हाम्रो भेटभन्दा पहिलेका ती अनगिन्ती वार्तालाप अहिले सम्झिँदा पनि अचम्म लाग्छ। तिमी अनलाइन नआउँदा रातैभर ननिदाएको त्यो पल, अनि तिमी मसँग ठस्केर बोल्दा रिसाएको त्यो पल, अनि तिमीलाई फकाउन खोज्दा नफकिएको त्यो पल, र तिमीलाई प्रपोज गर्दा पटक पटक तिमीले मेरो प्रेम प्रस्तावको अवज्ञा गरेको त्यो पल, ती सबै अवज्ञाहरू बिस्तारै बिस्तारै तिमीले मलाई आफ्नो बनाएको त्यो पल। सम्झ त, तिमीलाई ख्याल ख्याल लाग्ला त्यो जीवन, तर ख्याल ख्याल होइन नि, किनकि तिमीलाई म असाध्यै माया गर्थेँ। त्यो पहिलो पल तिमीलाई जब देखेँ, त्यही पलदेखि एउटा सामाजिक सञ्जालमा तिमीलाई देखेको त्यो पलदेखि तिमीलाई माया गर्थेँ। नगरौँ पनि कसरी, पहिलो नजरमै तिमीप्रति मेरो मन मस्तिष्क सबै फराकिलो भएर गइसकेको थियो। तर मलाई थाहा थिएन तिमी अरू कसैको हो, अनि तिमीलाई पनि थाहा थिएन कि म अरू कसैको हो। तर यति थाहा भयो जब तिमीले मलाई र मैले तिमीलाई जीवनको कहानीबाट प्रस्तुत गर्न थाल्यौँ। मैले मेरो परिचय दिँदै गर्दा तिमीले सबै भित्री कहानीसम्म सुन्यौ। तिमीले मलाई आफ्नो परिचय दिँदै गर्दा तिम्रा भित्री कहानी पनि मैले सुने। सायद त्यही थियो हाम्रो जीवनको पहिलो यात्रा। तिम्रो त्यही व्यवहार, त्यही परिस्थिति र त्यही आफ्ना शैली म प्रति निकै नजिक हुने एउटा माध्यम बनिदियो। अझै यसरी भनौँ, तिमीले बोलेका हरेक शब्द मलाई असाध्यै प्यारो लाग्न थाल्यो, किनकि तिमी असाध्यै प्यारी थियौ, असाध्यै मायाली थियौ र छौ। आज पनि भोलि पनि। तिमीलाई लाग्थ्यो या लाग्दैन थियो यो जीवन यहीसँग अगाडि बढ्छ, तर मलाई लाग्थ्यो तिमीसँगको मेरो यात्रा अनगिन्ती पाइलामा अगाडि बढ्छ, किनकि तिमीसँग ठकठुक झगडा पनि पर्थ्यो। यतिसम्म कि तिमीसँगको सुरुवाती झगडा नै अचम्मको छ। पहिलो, दोस्रो, तेस्रो एसएमएसहरूले जोडिएको त्यो सम्बन्ध कहिले तिमीलाई मेरो व्यवहारप्रति मन नपर्ने, कहिले मेरा काम मन नपर्ने होला, त कहिले मैले बोलेको शब्दहरू, ती सबैलाई तिमीले मनबाट आफ्नो विचार व्यक्त गर्थ्यौ, मलाई त्यो मन पर्दैन थियो। तिमीले फेरि व्यक्त गर्थ्यौ, मलाई मन पर्दैन थियो, किनकि म सकभर तिमीबाट प्रशंसा चाहन्थे। प्रशंसाको भोगी भएर होला सायद मैले बुझिनँ उनले प्रेमले मलाई अँगाल्न खोजेको भन्ने। कहिले मैले बोलेका शब्द भावहरूमा तिम्रो बेमती रहन्थ्यो त कहिले तिमीले बोलेका शब्द भावहरूमा मेरा बेमती रहन्थ्यो। तर म तिमीलाई असाध्यै माया गर्थेँ। आज त्यही मायाको फुलबारी बाहिर अँगाल्दैछु सानो। तिमीसँगको प्रेम, तिमीसँगको निकटता, तिमीसँगको भाव, तिमीसँगको मायाका डौरानहरू आज सबै छचल्किँदैछु, बाहिर ल्याउँदैछु, उज्यालो बनाउँछु। सबैलाई लागोस् प्रेम त यस्तो होस्, साँच्चै प्रेम जस्तै होस्, जबकि अरूलाई पनि डाहा लागोस्, प्रेम यस्तो होस् भन्ने डाहा लागोस् भनेर आज म तिमीसँग प्रेमका केही अनुभूतिहरू सुनाउँदैछु। तिमीलाई पनि त्यो अनुभूति होस् ताकि मैले प्रेम गरेको व्यक्ति मेरो मात्रै हो, केवल सधैँका लागि जीवनकाल मेरो मात्रै हो भन्ने अनुभूति तिमीलाई होस्, अनि मलाई पनि त्यो अनुभूति होस् कि मैले माया गरेको मान्छे मेरो मात्रै हो। आज म त्यही चाहन्छु। हो सानो, आज म त्यही चाहन्छु कि जब तिमी अँध्यारोमा हिँड्दा म टर्च लाइट बनेर उज्यालो दिन पाऊँ, तिमी उज्यालोमा हिँड्दा म छाया बनेर तिम्रा ती घाम गर्मी सबै शीतलतामा बदलिदिउँ। तिमी हर समयको किरणमा, तिम्रो छायामा पनि तिमी कसैको नजरको वरिपरि नपरेको हेर्न पाऊ। समाज यस्तो छ, सबैको नजरमा प्रिय बन्न सकिन्न, तर समाज यस्तो बनाउँछु ताकि सबैको नजरमा तिमी मेरो हो भन्ने। आज तिनै जीवनको एउटा पाइला बाहिर ल्याउँदैछु। यो प्रेमपत्र उनै मुस्कानलाई समर्पित रहेर लेख्दैछु। उनको नाम मुस्कान अनि मेरो नाम दिपेश। मुस्कान र मेरो भेट सामाजिक सञ्जालबाट भयो। अकस्मात फेसबुकमा उनको रिक्वेस्ट आउँछ, मैले एक्सेप्ट गरिहाल्छु। रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै उनको र मेरो वार्तालाप सुरु हुन्छ। सुरु सुरुमा उनी असाध्यै घमण्डी लाग्थ्यो मलाई। जब बुझ्दै गएँ उनी त यति मिलनसार रहेछन्। मलाई थाहा थिएन उनी यतिसम्म मिल्छिन् भन्ने, मलाई थाहा थिएन उनी यतिसम्म मायालु छिन् भन्ने पनि, र मलाई थाहा थिएन उनले मेरो प्रेमलाई बिस्तारै स्वीकार्छिन् भन्ने। सुरुमा उनले अस्वीकार गरेको त्यो प्रेम यसरी स्वीकारको अनुभूतिमा पुग्यो। आज मुस्कानले मलाई गरेको त्यो प्रेम सबै खुलाउनेछु। मुस्कानले मलाई दिपु भनेर बोलाउँथिन्। मुस्कान र मेरो भेट पछि भएको हो। त्यो भेटका कुराहरू पनि आज यो सबै कथामा समावेश गर्नेछु। मुस्कान असाध्यै राम्री थिइन्। मलाई राम्री लाग्नुको कारण उनको बोली मिठो, व्यवहार उस्तै राम्रो। उनको बोलीमा फरकता थियो, अरूको भन्दा फरक स्वर, सुन्दा मिठो लाग्ने, असाध्यै सबैलाई मिठो लाग्ने होला। सायद उनको स्वर सुन्ने तपाईँलाई पनि मिठो लाग्छ। अनि उनले मलाई पनि जिस्काउँदै आफ्नो बनाउने प्रयत्न गरिरहेको अनुभूति मलाई हुन्थ्यो, किनकि म कतै अफलाइन भएँ भने उनको म्यासेज या फोन आउँथ्यो। म त उनी अफलाइन हुने बित्तिकै म्यासेज र फोन गरेर हैरान गर्थेँ। जब उनले मेरो विवाह भएको थाहा पाइन्, त्यसपछि उनको पनि विवाह भएको मैले थाहा पाएँ। हुन त विवाह भएकाहरूको प्रेम आज यसरी भन्न नहुने, तर मैले गुम्साउन सकिनँ। हो, उनले दिपु भनेर बोलाउँदै गर्दा उनीसँगको त्यो प्रेम यसरी जाँगियो, तर म त्यो प्रेम गलत तरिकाले प्रयोग नभएको पनि कथामा समावेश गर्नेछु। हो, प्रेम त्यस्तो हो जसले जीवनको दुःख सुख सङ्घर्ष बुझिदियोस्। त्यस्तो प्रेम हो जसले आँखामा आँसु होइन, मनमा हाँसो दिइराखोस्। त्यस्तो प्रेम जसले रुँदाखेरि पनि अरूको आँसु पुस्न सकोस्। म त्यही प्रेमको अनुभूति गर्न चाहन्थेँ। मुस्कानले पनि त्यही प्रेम दिन चाहन्थिन्। आज मुस्कानसँगको त्यो अनुभूति मैले प्राप्त गरेको छु। हामी असाध्यै माया गर्ने त्यो प्रेमिल जोडी साँच्चै जीवनको बाटोमा सँगै हिँड्ने एउटा गोरेटो खोज्दै थियौँ।
मलाई चिन्न र मैले उनलाई चिन्न असाध्यै समय लाग्यो, किनकि उनीभित्रको माया बुझ्न गाह्रो थियो। तर मैले सुरुवातमै प्रेम प्रस्ताव राखिदिएँ। सायद त्यसैले हुनसक्छ उनलाई खासै ठुलो लागेन। उनले धेरै पटक मलाई जिस्काएको या ठट्टा गरेको भनिन्। त्यति मात्रै होइन, यो सबै झुट बोलेको भनिरहन्थिन्। तर मैले झुट कहिल्यै बोलिनँ, किनकि म साह्रै माया गर्थेँ। मलाई माया लागेको व्यक्ति हुन् मुस्कान। मैले जीवनमा कोही व्यक्तिलाई असाध्यै माया गरेको थिएँ भने मुस्कानलाई हो। उनले भनिन्, दिपु तिमीले यो गलत निर्णय गरेको हो। हामी दुवै घरबार भएको मान्छे। भोलि म गहिरो प्रेममा परेर तिमी बाहेकको अरू कसैलाई रोज्न सकिनँ भने तिमी के गर्छौ? मैले मुस्कानलाई भने, जीवन एउटा गहिरो बाटोमा छ। तिमीले चाहेर म र मैले चाहेर तिमी भएको होइन। यो भगवानले तिम्रो र मेरो भेट गराएको हो। सायद तिम्रो र मेरो भेट सामाजिक सञ्जालमा हुनु पनि त एक खालको अदृश्य छ। उनले भनिन्, न तिमीले मलाई भेटेको छौ न तिमीले मलाई देखेको छौ, कसरी तिमीले मलाई माया गर्छौ? मैले भने, देख्नु र भेट्नु नै प्रेम होइन। टाढाबाट गरेको प्रेम, टाढाबाट भएको मायाको अनुभूति बेग्लै हुन्छ। यहाँ देखेर भेटेर वर्षौँ सँगै काटेकाहरू पनि डिभोर्स भएको सयौँ उदाहरण छन्। त्यति मात्र होइन, यहाँ देखेर भेटेर सँगै बसेकाहरू पनि छुटेका सयौँ उदाहरणहरू छन्। आफ्नै प्रेमीले प्रेमिका मारेको, प्रेमिकाले प्रेमी मारेको पनि उदाहरणहरू धेरै छन्। तर त्यो प्रेम होइन नि त, त्यो अघात हो, त्यो घात हो, त्यो अदृश्य प्रेमको अनुभूति गर्न नसकेका व्यक्तिहरू हुन्। आज म अदृश्य प्रेमको कुरा जोड्दैछु। तिमीले अदृश्य प्रेम बुझ, किनकि तिमीलाई मैले भेट्नु, माया गर्नु, तिमीसँग काखमा अँगालोमा भेरिनु नै ठुलो कुरा होइन नि। टाढा बसेर तिमीले मेरो अनुभूति बुझ्नु र मैले तिम्रो अनुभूति बुझ्नु, मायाको स्पर्श सम्हाल्न सक्नु नै सबैभन्दा ठुलो प्रेम हो। तिमीले यति बुझिदिनु पर्यो। मैले यति भने। उनले अँ त्यो पनि त हो यति भनिन्। त्यसपछि हामी बिस्तारै झाँगिन थाल्यौँ। झाँगिन होइन, मायाको अनुभूतिहरू बाँड्न थाल्यौँ। त्यसपछि हाम्रो भेट पहिलो भयो। पहिलो भेटमा उनले मलाई प्रेमका अनुभूतिहरू व्यक्त गरिन्। त्यतिमै हाम्रो भेट समापन भयो। मायाका अनुभूतिहरू बाँडिरह्यौँ र त्यही भेट पश्चातका कतिपय मेरा प्रस्तावहरूलाई उनले अस्वीकार गर्दै आइन्। ती प्रस्तावहरू के थिए र कस्ता थिए त्यो म आफू भन्दिनँ, तर उनले पनि ती प्रस्तावहरूलाई अस्वीकार गर्नुका कारणहरू त्यो उनी आफैले जानुन्। तर मैले यति बुझेँ, जीवन त्यो नै सबै थोक होइन। जीवन त्यो सबथोक हो जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ र तपाईँको प्रेम कसैले बुझ्नेछ। जीवन त्यो सबथोक हो जब तपाईँको अप्ठ्यारोमा म छु भनेर जो आइदिन्छ। जीवन त्यो सबथोक हो जब तपाईँ भोको हुनुहुन्छ त्यहाँ आहारा भनिदिन्छ। जीवन त्यो सबथोक हो जब तपाईँ आफ्नो कोही नभएको अनुभूति गर्नुहुन्छ, त्यसको सहारा बनिदिन्छ। सायद त्यो जीवन मेरो जीवनको लागि मुस्कान बनिदिन्। आज मुस्कानको मुस्कान वरिपरि घुम्छ, किनकि उनले मलाई सिकाएको र मलाई देखाएको बाटो मैले टेकिरहेको थिएँ। उनले सुरुवातमा प्रेम पर्नु अगाडि भनेका केही शब्दहरूले मलाई अझै पनि छुन्छ। के सोचेर मलाई यति ठुलो प्रस्ताव राख्यो, कसरी कुन तरिकाले आँट गर्यो, कसरी यति धेरै मायाको अनुभूतिहरू व्यक्त गर्यो, न भेट न कुनै चिन्जान। म अरू कसैसँग यसरी जोडिएको थिएँ भने मैले के के भनिसक्थेँ। अझै पनि सम्झाउँछु, यो खालको अनुभूति व्यक्त नगर्नु, मलाई I love you नभन्नु। उनले यस्तै खालका शब्द अनुभूतिहरू मलाई व्यक्त गर्थिन्। मलाई अहिले पनि सम्झना छ। त्यो अनुभूति व्यक्त गरेको मुस्कानसँगको मेरो पहिलो भेटले मेरो जिन्दगी बदलिदियो। मेरा खुसीहरू खोसिएका थिए, फर्किआयो। तर मैले फेरि पनि भने, मैले मुस्कानसँग प्रेम गर्दा कसैलाई घात गरेको हो कि भन्ने अनुभूति पक्कै थियो। घरकीलाई घात गरेर अर्कीलाई रोज्नु पनि त मेरो गलत थियो। तर मुस्कान त्यो खालको मुस्कान थिएनन्। मैले घरकीलाई छोड्नै पर्छ भन्ने मुस्कानको अडान थिएन, अनि मैले मुस्कानको घरकोलाई छोडेर मसँग आऊ भन्ने मेरो पनि अडान थिएन। बस एकअर्काको दुःख र अनुभूति बुझ्ने मुस्कान खोजेको थिएँ मैले। त्यो मुस्कान मैले पाएको हुँ। बस कुनै स्वार्थको अनुभूति मैले उनीबाट प्राप्त गर्न खोजेको थिइनँ। कतिपय त्यस्ता क्षणहरू छन् त्यो सम्झिँदा मन चसक्क हुन सक्छ। ती क्षणहरू उनीसँगको भेट पश्चातका हो। उनी र मेरो झगडा कसरी नहोस् त, हुन्छ नै स्वाभाविक रूपमा प्रेममा झगडा हुन्छ, शङ्का हुन्छ। कतिपय उनले भेटेका मेरा गलत गतिविधिहरू र कतिपय उनका झुटो बोल्ने शैलीहरू त्यो मलाई पनि मन नपरेको हुन सक्छ, त्यो उनलाई पनि। कतिपय उनको घमण्ड बाहिर पोखिँदा मैले त्यसलाई व्यक्त गर्न सकिनँ, तर उनको प्रेमको अनुभूति आज म व्यक्त गर्दैछु। त्यसैले उनलाई म असाध्यै माया गर्न थालेँ। कहिलेकाहीँ मेरो हात उठ्थ्यो, उनको बोली उठ्थ्यो। कहिलेकाहीँ म उनलाई झपार्थेँ, उनले मलाई सम्झाउँथिन्। हेर्नुहोस् त, उनी यति मलाई माया गर्थिन्, यति धेरै मलाई माया गर्थिन् उनले, ताकि त्यो मायाको अनुभूति तपाईँलाई भन्दा पनि विश्वास लाग्न नसक्ला, किनकि माया त्यस्तो भइदियो जबकि म उनीबाट टाढा हुनै नसक्ने भएँ। यतिसम्म कि बिहान दिउँसो बेलुका मेरो भोक निन्द्रा तृष्णा सबै उनी भए। म ज्वरो आएर थकित हुँदा उनलाई पीडा पर्थ्यो, म भोको हुँदा उनलाई चिन्ता हुन्थ्यो, म ननिदाउँदा उनको आवेग व्यक्त हुन्थ्यो। समयमा सुत्नु, समयमा खानुदेखि समयमा उठ्नुसम्मको उनको केयरिङ थियो। सायद त्यसैले उनको प्रेमले मलाई तानिराख्यो। हो, मुस्कान प्रतिको प्रेम र मुस्कानले गरेको मलाई प्रेम आज यही भिडियो मार्फत प्रस्तुत गर्दैछु। मुस्कान, तिमीले पनि सुन्दै होली। कहिलेकाहीँ तिमीले भन्ने गर्छौ, जीवनको एउटा त्यस्तो बाटो नआओस् छुट्दाखेरि पनि तिमी र म दुश्मन भएर छुट्नु परेको होस्। त्यो कहिले त्यो बाटो नआओस्, छुट्न पर्ने बाटो पनि नबनोस्। हो मुस्कान, तिम्रो त्यो अटोट मैले सधैँ मनमा राखेको छु। मर्ने बेलामा पनि तिम्रो नाम लिएर मर्न पाऊँ, किनकि तिमी प्रतिको त्यो प्रेम सायद मैले यो संसारमा बाबा आमा पश्चात कसैबाट पनि प्राप्त गरेको छैन। मैले फेरि पनि दोहोऱ्याएँ, अरूको व्यक्तिसँग गरेको प्रेम राम्रो त होइन, तर यो प्रेम गलत नियतले पक्कै भएको होइन। पछिल्लो समय गलत नियतले गर्ने प्रेमले बिग्रेको समाज हो। प्रेम जो कोहीलाई पनि गर्न सकिन्छ, त्यसलाई कसरी सम्हाल्ने भन्ने कुरा हो। म आफ्नो प्रेमलाई सम्हाल्न चाहन्थेँ र सम्हालिरहेँ। तिम्रो र मेरो प्रेम यस्तोसम्म भयो जुन जो कोहीका लागि एउटा मन्त्र हुनेछ। म तिमीलाई नबुझ्ने समय थियो एउटा त्यस्तो, जब तिमीले मलाई असाध्यै बुझ्थ्यौ, जब तिमीले मलाई सम्झाउँथ्यौ। म कोहीसँग बोल्दा तिमी रिसाउँथ्यौ, म कोहीसँग हिँड्दा तिमी रिसाउँथ्यौ। जुन बेला म आफू एकदमै अनियन्त्रित थिएँ, आफूलाई सम्हाल्न नसक्ने अवस्थामा थिएँ, किनकि मैले मेरो जीवनको महत्त्व बुझेको थिइनँ। जब मैले मेरो महत्त्व बुझ्न थालेँ तब तिमीलाई चिन्न थालेँ, तिम्रो माया बुझ्न थालेँ। तिमीले मलाई गरेको प्रेम र तिमीले मेरो लागि गरेको त्याग सबै मेरो जीवनको एउटा गति थियो, गतिशीलता पनि थियो अनि यात्रा निरन्तर थियो। मैले त्यो यात्राको कुरा जोडिहालेँ। कहिलेकाहीँ मेरो हात उठ्थ्यो, तिमीले समाउँथ्यौ, मलाई हात नउठाऊ, बस त्यति भन्थ्यौ। मैले एक दुई झापड तिमीलाई लगाएँ भने पनि तिमीले हाँसी हाँसी टार्थ्यौ। कस्तो तिम्रो महानता थियो त्यहाँ, किनकि तिमीले मलाई हान्दा दुख्छ भन्थ्यौ। अरूले बोल्दाखेरि पनि रिसाउने तिमी, अरूले मेरो बारेमा कुरा काट्दा पनि चित्त दुखाउने तिमी, अनि तिमीले कहिले मेरो शरीरमा चोट लागेको देख्न नसक्ने। सायद त्यसैले होला तिमीलाई पिट्दा पनि तिमीले कहिले मेरो वरिपरि हात उठाएनौ। मेरो खुट्टामा सानो चोट लाग्दाखेरि तिमीले चोटमा मलम लगाएको मैले कहिले भुलेको छैन। भुलौँ पनि कसरी, त्यो प्रेम तिमीले आँखा अगाडि झल्काएको थियो। सायद त्यही प्रेमको अनुभूति जीवनभरि मैले लिएको छु। कहिलेकाहीँ लाग्छ म कति असाध्यै शङ्कालु छु, म कति असाध्यै अनियन्त्रित भएर हिँडिरहन्छु, म कति असाध्यै तिमी प्रतिको आशंका बढेर हुन्छु। कहिलेकाहीँ सोध्छु तिमीलाई मैले गरेको त्यो शङ्का के का लागि? न मैले खुसी मिलाउने, न मैले आफूप्रति अनुभूति गर्न पाउने। यो दुवै गलत छ भने म तिमीलाई किन यति धेरै टर्चर दिन्छु? र बुझ्न थाले र भन्न थाले, तिमीलाई टर्चर होइन, अब प्रेम गर्छु जसरी तिमीले गरेको छौ। म आफूले गरेको गल्तीहरूको आत्मग्लानि महसुस गर्न सक्छु। तिम्रो अगाडि मैले गरेका कमजोरीहरूलाई माफी अनुभूति गर्न सक्छु। भोलिको दिनमा गरेका बाटोहरू तिमीलाई सोधेर भोलिका दिनका यात्राहरू तिमीसँगै तय गर्ने जमर्कोमा रहनेछु। बस एउटा गल्ती जीवनमा तिमीले पनि गर्यौ, मैले पनि, तर त्यो गल्ती बस अर्को पटक कहिल्यै दोहोऱ्याउने छैनौँ। तर एउटा कुरा भगवानसँग माग्छु, यो जुनीमा त तिमी र म सँगै जीवन काट्न सक्ने अवस्थामा पुगेनौँ। भगवानले अर्को जुनी तिम्रो र मेरो सँगै मिलन गराइदियोस्, यस्तो मिलन गराइदियोस् कि जीवनभर बाँकी यात्रा तिमी र म बाहेक कोही वरिपरि नआओस्। किनकि तिमी प्रतिको प्रेम र अनुभूति मैले जीवनभरका लागि सोचिसकेको छु, रोजिसकेको छु, खोजिसकेको छु। केवल तिमी बिनाको जीवनको मेरो कल्पना यात्रा तय कहिल्यै हुँदैन। किनकि तिमी नै मेरो जीवन हो, तिमी नै मेरो मुस्कान हो, तिमी नै मेरो धड्कन हो, तिमी नै मेरो आस्था हो। त्यसैले तिमी प्रतिको यो प्रेम अगाध छ, असाध्यै छ। तिमीलाई गरेको यो माया केवल एक दिनको लागि होइन, जीवन्त हो। अर्को जुनी पाऊँ भनेर गरेको माया हो। अहिलेदेखि नै तिमी प्रतिको मेरो तपस्या हो। किनकि तिमीले गरेको त्यो माया र तिमीले गरेको त्यो समर्पण मेरो लागि अपरम्पार छ। उही तिम्रो दिपु